नयाँ अभ्यासमा देश जाँदा, नयाँ संरचनाहरू निर्माण गर्दा, नयाँ संरचनाहरूको कार्यान्वयन गर्दा नयाँ तरिकाहरू अवलम्बन गर्नुपर्छ, नयाँ ढङ्गले मुलुकलाई ड्राइभ गर्नुपर्छ। त्यतैतिर जान लाग्या हो। र एउटा थेगो भनेको छ, मान्छेहरूको कुरा गर्दाखेरि भन्दैको बजार गएर अलिकति सब्जी किनेर ल्याउनु परेको थियो अथवा परेको छ भन्नु पर्यो भने चैनीकरे माने बजार जानु परेको छ, चैनीकरे माने अलिकति, चैनीकरे माने सब्जी अलिकति, चैनीकरे माने यो अधिनायकवाद आउँछ पनि चैनीकरे माने भयो। यो जेमा पनि मिसिन्छ। यो अचम्मैको चैनीकरे माने। म आश्वस्त रहन आग्रह गर्न चाहन्छु, हामी सबै लोकतन्त्रका लागि लडेका छौँ, लोकतन्त्रप्रति हाम्रो प्रतिबद्धता छ। किस्तीमा सजाएर अरूको पसिनाले आर्ज्याको, कसैको कृपाले दिएको लोकतन्त्र हामीले उपभोग गरे होइन। हामी सबैको पसिनाले, रगतले, बलिदानले हाम्रा शरीरमा 45-50 वर्ष अगाडिका घाउदेखि अहिलेसम्म घाउ छँदैछन्। त्यस बेलादेखिका घाउ खतहरू छँदैछन्। त्यस बेलादेखिका हाम्रा आफ्नै भोगाई र पीडाहरू छन्। हामीभन्दा अगाडिका अग्रजहरूका म कुरा गरिराखेका छैन, हाम्रा आफ्नै पनि। तसर्थ लोकतन्त्रलाई जनतामा निराशा बढ्ने गरी आज देशलाई आशावादिता चाहिएको छ। हामी देश बनाउन सक्छौँ, देशमा सुशासन ल्याउन सक्छौँ, लोकतन्त्र सुदृढ गर्न सक्छौँ, लोकतन्त्रलाई व्यावहारिक रूपमा बलियो बनाउन सक्छौँ। आजको आवश्यकता त्यो हो। त्यस ठाउँमा लोकतन्त्र त फेरि जान्छ क्या र? लोकतन्त्र जान्छ कहाँ? लोकतन्त्र जान्छ भने आउँछ के? कहाँबाट? अनि यो नेपाली जनताको जागरण, सचेतनता, एकता, सङ्घर्ष, आन्दोलनबाट, बलिदानबाट आएको होइन यो लोकतन्त्र। यो सबैलाई पन्छाएर कुन तागतले यसलाई पन्छाउन सक्छ? कुन तागत यसलाई विस्थापित गरेर आउन सक्छ? अनि केटाकेटीलाई हाउगुजी देखाए जस्तो लोकतन्त्र जान्छ। यो जनतामा आशंका, अन्यल, भ्रम फैलाउने कुरा देशका लागि हितकर छैन। यसलाई एउटा थेगोको विषय नबनाएर आज आशावादिता जगाउन जरुरी छ। म प्रश्नकर्ता मान्यज्यूहरू र अरू पनि साथीहरूलाई, सबैलाई, मान्यज्यूहरूलाई सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, ढुक्क हौँ। आजको अवस्था, आजको लोकतन्त्र हामीले ल्याएका हौँ। अनि हामी आफैमाथि अविश्वास किन गरिराखेका छौँ? किन सन्देह गरिराखेका छौँ? हामी प्रतिबन्धित अवस्थाबाट लोकतन्त्रमा आइपुग्यौँ। भूमिगत निर्वासित वा जेल जीवनबाट आजको अवस्थामा आइपुग्यौँ। अनुकूलताबाट होइन। रक क्लाइम्बिङ भन्छ नि, रक क्लाइम्बिङबाट हामी आएका हौँ, बराङ चढेर पनि होइन।
अनि आफैमाथि आशंका किन? अब हिजोका अनुभवहरू अभिव्यक्त भएका छन्। योजना आयोगका कामहरू प्रभावकारी देखिएनन् भन्ने, त्यही नदेखिएर अहिले मैले योजना आयोग पुनर्गठन गरेको छु। प्रभावकारी देखिएनन्, त्यही भएर प्रभावकारी योजना आयोगको गठन गरिएको छ। अब यो प्रभावकारी देखिएन भने पुनर्गठन हुन्छ।